हेलो हेलो हेलो, नमस्ते यहाँहरू सबैजनालाई। आज चाहिँ मैले च्याप्टर 38 को छङ्बु तयार पारेको छु। यहाँहरूले के कस्तो लाग्छ यहाँहरूले हेरेर साथ सल्लाह सुझाव दिनुहोला भन्ने प्रतिक्रिया व्यक्त गर्दछु। साथै म आज छङ्बु अगाडि बढाउन गइरहेको छु। छङ्बु चाहिँ हाम्रो रहेको छ हानगुगे छादोङछा सानब भन्ने छ। कोरियाको छादोङसा सानब भनेको कार उद्योग भन्ने छ। छादोङछा भनेको कार अथवा अटोमोबाइल भन्न पनि पाइयो। अटोमोबाइल, यो अङ्ग्रेजीमा चाहिँ अटोमोबाइल भन्ने हुन्छ अथवा कार उद्योग भन्न पनि पाइयो। कोरियाको कार उद्योग भन्ने छ हाम्रो टाइटल चाहिँ, कोरियाको कार उद्योग भन्ने छ अथवा अटोमोबाइल उद्योग भन्दा पनि हुन्छ है। छादोङछा भनेको कार भन्ने हुन्छ अथवा अटोमोबाइल, यो चाहिँ कम्पनी हो, अटोमोबाइल उद्योग भन्ने छ। 자동차 산업은 한국의 주요 성장 동력 산업의 하나입니다 भनेको छ। 자동차 भनेको कार उद्योग चाहिँ अथवा अटोमोबाइल उद्योग भनेको अथवा कार उद्योग चाहिँ कोरियाको छुयो भनेको मुख्य सङजाङ थोङनेक भनेको सङजाङ भनेको विकास, सङजाङ भनेको विकास, थोङनेक भनेको शक्ति है, थोङनेक उच्चारण थोङनेक, विकास शक्ति भन्नु पर्यो। के भन्नु पर्यो त? विकास शक्ति। सानबे, सानब भनेको उद्योग, उद्योगको हानामिदा एक हो रे भनेको छादोङछा सानब चाहिँ कार उद्योग चाहिँ अथवा अटोमोबाइल उद्योग चाहिँ कोरियाको मुख्य विकास शक्ति उद्योगको एउटा हो रे। कोरियाको मुख्य विकास शक्ति उद्योगको एउटा हुन्छ छादोङछा सानबुन भनेको के त कार उद्योग चाहिँ भनेको कार उद्योग चाहिँ कोरियाको मुख्य 성장 동력 भनेको विकास शक्ति सानबे उद्योगको चाहिँ हानाइम्निदा भन्ने छ, एउटा हो अथवा एक हो भन्छ। 한국은 수출을 중심으로 자동차 산업을 꾸준히 발전시켜 2023년 기준 세계 5위를 우위의 자동차 생산국이 되었습니다 भनेको छ। यहाँसम्म हेरौँ। हानगुगुन भनेको त कोरिया चाहिँ सुछुल भनेको निर्यात, कोरिया चाहिँ निर्यातलाई छुङसिमुरो भनेको केन्द्रित गरी, कोरिया चाहिँ सुछुल भनेको निर्यात है, निर्यातलाई केन्द्रित गरी छादोङछा सानब भनेको कार उद्योगलाई कुजुनी भनेको निरन्तर रूपमा, कुजुनी भनेको निरन्तर है, निरन्तर, कुजुनी भनेको निरन्तर रूपमा, फाल्जन सिख्य भनेको फाल्जन सिकिदा भनेको विकास गराउनु है, फाल्जन सिकिदा भनेको विकास गराउनु, फाल्जन आधा भनेको विकास गर्नु, फाल्जन सिकिदा भनेको विकास गराउनु, फाल्जन सिकिदा भनेको विकास गराउनु भन्नु पर्यो। त्यहाँदेखि त विकास गराउन, विकास गराई भन्नु पर्यो, फाल्जन सिकिदा विकास गराई अथवा विकास गराउन भन्नु पर्यो। निरन्तर रूपमा विकास गरी भन्ने भयो, निरन्तर रूपमा विकास गरी 2023 सालको खिजुन भनेको मापदण्डमा चाहिँ 2023 सालको मापदण्ड अनुसार अथवा 2023 सालको आधारित भन्नुभयो। खिजुन भनेको मापदण्ड है, मापदण्ड अथवा आधारित भन्ने हुन्छ। 2023 को मापदण्ड अनुसार सेगे भनेको विश्वमा चाहिँ, सेगे भनेको विश्वमा चाहिँ पाँचौँ, यो के त ओ उए भन्ने चाहिँ यो पाँचौँ स्थान, यो पाँचौँ स्थान भन्नु पर्यो है, पाँचौँ स्थान भन्नु पर्यो। पाँचौँ स्थानको यो उही भनेको स्थान भनेको उही भनेको पाँचौँ स्थान भन्नुहुन्छ। पाँचौँ स्थानको छादोङछा भनेको कार, पाँचौँ स्थानको कार, सेङसान खुक भनेको सेङसान भनेको उत्पादन, सेङसान आधा भनेको उत्पादन गर्नु, सेङसान भनेको उत्पादन, खुक भनेको राष्ट्र, उत्पादन राष्ट्र थोयासुमिदा भयो रे, थोइदा भनेको हुनु, थोयासुमिदा भनेको भयो भन्नु पर्यो। फेरि हेरौँ एकचोटि। हानगुगुन कोरिया चाहिँ सुछुरुल भनेको निर्यातलाई केन्द्रित गरी, छुङसिमुरो भनेको केन्द्रित गरी, छादोङसा सानाबुल भनेको कार उद्योगलाई चाहिँ निरन्तर रूपमा विकास गरी 2023 को मापदण्ड अनुसार, 2023 को खिजुन भनेको मापदण्ड अनुसार भन्नु पर्यो। खिजुन भनेको मापदण्ड मिलाउनको लागि अनुसार भन्दै मापदण्ड अनुसार विश्वमा पाँचौँ स्थानको कार उत्पादन गर्ने राष्ट्र चाहिँ भयो अरे। कार उत्पादन गर्ने राष्ट्र विश्वको चाहिँ पाँचौँ नम्बरमा चाहिँ भयो अरे 2023 अनुसार है। अनि 2023मा चाहिँ विश्वमा छादोङछा भनेको कार सिजाङ्गे भन्छ बजार, कार बजारको छम्यु रुल भनेको छ नि, छम्यु युरुल भनेको, छम्यु युरुल भनेको यो हिस्सा दर क्या, मैले अगाडि पनि भनेको थिएँ। छम्यु युरुल भनेको हिस्सा दर, हिस्सा दर है, हिस्सा दर भन्नु पर्यो। छम्यु युरुल भनेको हिस्सा दरलाई फोमेन भनेको हेऱ्यो भने, फोमेन, उमेन भनेको यो भने, फोदा भनेको हेर्नु, उमेन भनेको यो भने, हेऱ्यो भने इल्बोने जापानको चाहिँ 29.1% होइन, 29.1% पहिलो स्थानमा रहेछ जापान। हेर्नुहोस् है, 2023 को विश्व कार बजारको अनुपात दरलाई अथवा हिस्सा दरलाई, छम्यु रुल भनेको अनुपात अथवा हिस्सा दरलाई चाहिँ हेऱ्यो भने जापान चाहिँ 29.1 गरी पहिलो स्थानमा, यो उही भनेको स्थान नै पहिलो स्थानमा, अनि युरोप भनेको युरोप चाहिँ 24.9 दोस्रो स्थानमा, अनि तेस्रो स्थानमा चाहिँ चाइना छ अरे। तेस्रो स्थानमा के छ? चाइना छ भन्छ, चाइना छ तेस्रो स्थानमा, चाइना इमा भनेर चाइना चाहिँ छ र अथवा चाइना भएर भन्नुभयो, चाइना छ र भन्नु पर्यो। छम्यु युल भनेको हिस्सादर, छम्यु युल भनेको हिस्सादर, हिस्सादर चाहिँ 8.5 चाहिँ कोरिया, हिस्सादर 8.5 कोरिया, अनि 15.2 चाहिँ अमेरिका, य भनेको क्रमशः अथवा यसपछि चाहिँ पाँचौँ स्थान ओगटेको छ भन्छ। भनेको यहाँ फेरि अब हामीलाई राख्न चाहिँ अगाडि राखिदिएको छ होइन, राख्न चाहिँ अगाडि राखेको छ। यो 8.5 भनेको त हाम्रो कोरियाको चाहिँ के हो त, 8.5 भन्दा सबैभन्दा थोरै हो नि। यहाँ 15.2 भनेको त यो चाहिँ चौथोमा पर्यो, अमेरिका चाहिँ चौथोमा पर्यो है, चौथो नम्बरमा अमेरिका, पाँचौँ नम्बरमा चाहिँ के पर्यो त कोरिया पर्यो क्या, 8.5। तर यहाँ हामीले भन्दाखेरि चाहिँ मिलाएर भन्नु पर्यो है। फेरि एकचोटि हेरौँ यहाँ 2023बाट है, 2023 वर्षको, 2023 सालमा अथवा 2023 वर्षमा भयो, 2023 सालमा चाहिँ विश्व कार बजारको छम्यु युरुल भनेको हिस्सा दरलाई फोमेन हेऱ्यो भने जापानमा चाहिँ 29.1% भनेको छ पहिलो स्थानमा छ जापान, अनि युरोप चाहिँ 24.9 दोस्रो स्थानमा रहेछ, अनि तेस्रो स्थानमा चाहिँ 17.9 चाइना छ र हिस्सादर छम्युरुल भनेको हिस्सादर 8.5 को कोरिया चाहिँ 15.2 भएको, 15.2% इन भनेको भएको, 15.2% भएको मिगुगे भन्छ अमेरिका य पछि भन्छ, अमेरिका पछि अथवा अमेरिका पछि अथवा य क्रमशः भन्नु भयो, अथवा अमेरिका पछि पाँचौँ स्थान ओगटेको छ भन्नु पर्यो है। छाती आधा भनेको ओगट्नु पाँचौँ स्थान ओगटेको छ अरे भनेको कोरियाले चाहिँ 8.5 रहेछ कोरियाको हिस्सादर रेट चाहिँ, अनि के त अमेरिकाको चाहिँ 15.2 रहेछ। के भन्नु पर्यो त 8.5% को कोरिया चाहिँ 8.5% भएको कोरिया चाहिँ 15.2% भएको अमेरिका पछि पाँचौँ स्थानमा ओगटेको छ भन्नु पर्यो। य भनेको पछि भन्नुभयो अथवा क्रमशः भन्नुभयो, पाँचौँ स्थानमा ओगटेको छ भन्छ। एकचोटि सरस्वती भनिदिन्छु ल माथिबाट। कार उद्योग चाहिँ कोरियाको मुख्य विकास शक्ति उद्योगको एक हो भन्छ। अनि कोरियामा चाहिँ निर्यातलाई केन्द्रित गरी कार उद्योग चाहिँ निरन्तर रूपमा विकास गरी, कार उद्योगले चाहिँ निरन्तर रूपमा विकास गरी 2023 को चाहिँ मापदण्ड अनुसार, 2023 को मापदण्ड अनुसार विश्वमा चाहिँ पाँचौँ स्थानको कार उत्पादन राष्ट्र भयो। 2023 सालमा चाहिँ विश्व कार बजारको हिस्सादरलाई हेऱ्यो भने जापान चाहिँ 29.1 पहिलो स्थानमा, युरोप 24.9 दोस्रो स्थानमा, तेस्रो स्थानमा चाहिँ 17.9 चीन छ र हिस्सादर 8.5 को कोरिया चाहिँ 15.2 भएको अमेरिका पछि पाँचौँ स्थानमा छ। अमेरिका पछि, य भनेको पछि भनिदिनुहोस् कि अमेरिका पछि पाँचौँ स्थान ओगटेको छ भन्नु पर्यो। भनेको सबैभन्दा धेरै के कसमा रहेछ? जापानमा रहेछ, त्यसपछिबाट युरोपमा रहेछ, त्यसपछिबाट चाइनामा, त्यसपछिबाट अमेरिकामा, अनि नेपाल सरी नेपाल भनेको कोरिया चाहिँ के रहेछ त पाँचौँ स्थानमा रहेछ भन्न खोजिएको छ। यहाँ तल जाउँ। 한국의 주요 자동차 회사들은 글로벌 경쟁력을 바탕으로 현재 세계 시장에서 선도적인 역할을 하고 있습니다 भनेको छ।
कोरियाको हानगुगे कोरियाको छुयो भनेको मुख्य, कोरियाको मुख्य छादोङछा कार अथवा अटोमोबाइल भन्ने भयो अथवा कार भन्ने हुन्छ, कार भन्ने भयो। कोरियाको मुख्य कार कम्पनी चाहिँ, कोरियाको मुख्य कार कम्पनी चाहिँ ग्लोबल भनेको विश्वव्यापी, विश्वव्यापी भन्नु पर्यो, विश्वव्यापी खेङज्याङ नेगुल भनेको छ। यो खेङज्याङ नेगुल भनेको मैले बार बार भनेको छु, खेङज्याङ भनेको प्रतिस्पर्धात्मक, रेक भनेको क्षमता, प्रतिस्पर्धात्मक, प्रतिस्पर्धा गर्न सक्ने क्षमता अथवा प्रतिस्पर्धात्मक क्षमतालाई फाथाङरु पृष्ठभूमिको रूपमा अथवा प्रतिस्पर्धात्मक गर्न सक्ने शक्तिलाई चाहिँ पृष्ठभूमिको रूपमा, फाथाङ भनेको पृष्ठभूमिका अथवा ब्याकग्राउन्ड, पृष्ठभूमिको रूपमा हेन्जे भनेको वर्तमान, वर्तमान सेगे सिजाङ्गेस वर्तमान विश्व बजारमा सन्दोजगिन भनेको, वर्तमान विश्व बजारमा सन्दोजगिन भनेको अग्रणी रूपमा, अग्रणी अथवा नेतृत्वको भनेको त अग्रणी है, अग्रणी भनेको पहिलो स्थानमा क्या, अग्रणी भनेको भयो, सन्दोजगिन भनेको अग्रणी अथवा नेतृत्व, नेतृत्वको एखारोल, सन्दोजगिन भनेको नेतृत्वको एखारोल आगो सुविधा भनेको भूमिका खेलिरहेको छ भन्छ, भूमिका खेलिरहेको छ। फेरि एकचोटि भनिदिन्छु, कोरियाको मुख्य कार कम्पनीहरू चाहिँ, कोरियाको मुख्य कार कम्पनीहरू चाहिँ ग्लोबल भनेको विश्वव्यापी, खेङजेङ नेगुल भनेको प्रतिस्पर्धात्मक क्षमता गर्न सक्तिला अथवा प्रतिस्पर्धात्मक क्षमताको पृष्ठभूमिद्वारा, प्रतिस्पर्धात्मक क्षमताको फाथाङरु पृष्ठभूमिद्वारा हेन्जे भनेको वर्तमान, सेगे भनेको विश्व, वर्तमान विश्व सिजाङ्गेस वर्तमान विश्व बजारमा चाहिँ सन्दोजगिन भनेको नेतृत्वदायी अथवा नेतृत्व अथवा अग्रणी, अग्रणी, अग्रणी क्या पहिलो अथवा अग्रणी भन्ने हुन्छ, अग्रणी भन्ने भयो अथवा नेतृत्व भन्ने भयो, अग्रणी अथवा नेतृत्व दायी। एखारोल आधा, एखाल भनेको भूमिका, आधा भनेको एखारोल आधा भनेको भूमिका खेल्नु है, यो एखारोल आधा भनेको छ नि, एखारोल आधा भनेको भूमिका खेल्नु, भूमिका नेतृत्वको भूमिका खेलिरहेको छ अथवा अग्रणी भूमिका खेलिरहेको छ भन्नु पर्यो, अग्रणी भूमिका खेलिरहेको छ भन्नु पर्यो। हानगुगे नुन हेन्दे छादोङछा, कोरियामा चाहिँ हेन्दे छादोङछा भनेको हुन्डाई कार, कोरियामा चाहिँ हुन्डाई कार, अनि खिया छादोङछा भनेको किया कार, यो कम्पनीको नाम है, केजियाम, हानगुक जियाम, अनि रुनो खोराई भनेको नि यो कम्पनीको नाम है, रिनाउल्ट भन्ने छ यो कम्पनीको नाम। थुङ आदि थायाङान खियब इन्दे विभिन्न व्यवसाय, खियब भनेको व्यवसाय अथवा विभिन्न उद्योग भएकोले खुजुङ त्यसमध्ये पनि, खुजुङ भनेको छ, खु भनेको त्यो, छुङ भनेको मध्ये, त्यसमध्ये अथवा त्यो मध्ये पनि हेन्दे छादोङछा भनेको हुन्डाई, हुन्डाईको कार चाहिँ 2023 सालमा छादोङछा कारको फानमेराङ भनेको बिक्री दर, कार बिक्री दरमा चाहिँ विश्वमा कारको बिक्री दर अथवा कार बिक्री दर के कार बिक्री गर्ने दरमा चाहिँ विश्वमा तिनौँ स्थान, यो तिनौँ है, यो उही भनेको स्थान दरमा भनेको सामुही तिनौँ स्थान चाहिँ छाजियान भनेको ओगटेको खुलोबल खियापिन्दारे विश्वव्यापी उद्योग हो भन्छ। भनेको यहाँबाट फेरि एकचोटि बुझौँ। कोरियामा चाहिँ हेन्दे छादोङछा हानगुगेसनुन, कोरियामा चाहिँ हेन्दे छादोङछा भनेको हुन्डाईको कार, हेन्दे भनेको हुन्डाई, हुन्डाईको कार, अनि खिया छादोङछा भनेको खिया कार, खिया कम्पनी क्या कम्पनीको कार, अनि केजियाम भन्ने कम्पनी भयो, हानगुक जियाम भन्ने कम्पनी, अनि रुनो खोरिया भन्ने कम्पनी आदि विभिन्न खियापिन्नुन्दे विभिन्न उद्योग भएकोले भनेको यिनीहरूको ब्रान्ड क्या, विभिन्न उद्योग भएकोले खुछुङ भनेको त्यो मध्ये पनि हेन्दे छादोङछा भनेको हुन्डाईको कार चाहिँ, हुन्डाई कार चाहिँ 2023 सालमा छादोङछा फानमेर्याङ भनेको कारको बिक्री दरमा, कार बिक्री दरमा फानमेर्याङ कार बिक्री दरमा चाहिँ सेगे भनेको विश्वमा चाहिँ तिनौँ स्थानमा, यो तिनौँ स्थान सामुही भनेको नि तिनौँ स्थान, यो उही भनेको स्थान भन्छ भनेको छौँ, तिनौँ स्थानमा चाहिँ छाजियान ओगटेको, तिनौँ स्थान ओगटेको ग्लोबल भनेको विश्वव्यापी खियप उद्योग हो भन्छ। फेरि एकचोटि यहाँबाट हेर्नुहोस् ल, यतिलाई मात्र भनिदिन्छु म। कोरियाको हानगुगे, कोरियाको छुयो भनेको मुख्य छादोङछा कार, कोरियाको मुख्य कार कम्पनी चाहिँ वैसादुरुन कम्पनी चाहिँ ग्लोबल भनेको विश्वव्यापी, खेङजेङ नेगुल भनेको प्रतिस्पर्धा क्षमता, प्रतिस्पर्धात्मक क्षमतालाई अथवा प्रतिस्पर्धात्मक क्षमता फाथाङ्गुरो भनेको पृष्ठभूमिद्वारा, प्रतिस्पर्धात्मक क्षमताको पृष्ठभूमिद्वारा हेन्जे सिगे भनेको वर्तमान विश्वमा, सेगे भनेको विश्व, वर्तमान विश्व सिजाङ्गेस बजारमा, वर्तमान विश्व बजारमा चाहिँ सन्दोजगिन भनेको अग्रणी अथवा नेतृत्वको भूमिका खेलिरहेको छ। एखारुल हादा भनेको भूमिका खेल्नु अथवा अग्रणी भनेको हुन्छ, अग्रणी है। सन्दोजगिन भनेको अग्रणी भन्न पनि पाइयो अथवा नेतृत्व भूमिका खेलिरहेको छ। 한국에서는 कोरियामा चाहिँ 현대 자동차 हुन्डाई कार, किया 자동차 किया कम्पनीको कार, केजिएम, हानगुक जिएम, रोनोखिरा थुङ आदि 다양한 विभिन्न 기업 있는데 उद्योग भएकोले, 기업 भनेको व्यवसाय अथवा उद्योग है, 있는데 उद्योग भएकोले 그중 त्यसमध्ये चाहिँ 현대 자동차 भनेको हुन्डाईको कार चाहिँ 2023 सालमा चाहिँ 자동차 कारको 판매량, 판매 भनेको बिक्री, 판매 하다 भनेको बिक्री होइन त, 판매 भनेको बिक्री, र्याङ भनेको दर, बिक्री दरमा चाहिँ 세계 भनेको विश्वमा तिनौँ स्थानमा, सामुई भनेको तिनौँ स्थानमा चाहिँ 차지한 ओगटेको ग्लोबल विश्वव्यापी 기업 उद्योग हो भन्छ। यहाँ जाउँ, यहाँ जाउँ। 한국의 자동차 기업들은 최근 전기차 나 수소차와 같은 친환경 자동차 분야의 기술 개발에 많은 투자를 하고 있습니다. कोरियाको कार, 자동차 भनेको कार, 기업 भनेको उद्योग भन्नुहोस्। कोरियाको कार उद्योग चाहिँ 최근 भनेको हालसाल, कोरियाको कार उद्योग चाहिँ हालसाल, 최근 भनेको हालसालै, कोरियाको कार उद्योग चाहिँ हालसालै 전기차 भनेको यो इलेक्ट्रोनिक भेकल भन्ने हुन्छ, यो चाहिँ इलेक्ट्रोनिक भेकल भन्ने हुन्छ। यो चाहिँ तपाईँहरूले विद्युतीय 전기차 भनेको विद्युतीय गाडी भन्ने हुन्छ है, विद्युतीय गाडी भन्ने भयो, विद्युतीय गाडी, विद्युतीय गाडी 전기차 विद्युतीय गाडी अथवा इभी गाडी भन्ने भयो, इभी हैन, विद्युतीय गाडी अथवा इभी गाडी। अनि वा भनेको वा, वा भन्ने के त, ना भनेको वा, इभी गाडी वा अथवा इलेक्ट्रोनिक गाडी वा 수소차 भनेको हाइड्रोलिक क्या, हाइड्रोजनहरू यो ग्यासबाट चल्ने क्या, हाइड्रोलिक भनौँ, हाइड्रोलिक गाडी जस्ता, हाइड्रोलिक गाडी जस्ता, वा खाथुन भनेको जस्ता भन्ने, हाइड्रोलिक गाडी जस्ता। 친환경 भनेको वातावरण मैत्री, यो 친환경 भनेको घनिष्ठ वातावरण अथवा वातावरण मैत्री भन्नु पर्यो है, वातावरण मैत्री, वातावरण मैत्री 자동차 भनेको कार, वातावरण मैत्री कार 분야의 भनेको क्षेत्रको, 분야 भनेको क्षेत्र है, 분야 भनेको क्षेत्र, वातावरण मैत्री कार क्षेत्रको, वातावरण मैत्री कार क्षेत्रको 기술 भनेको प्रविधि अथवा सिप भन्ने भयो, 기술 개발에 भन्छ, प्रविधिको 개발에 विकासमा 많은 धेरै 투자를 하고 있습니다। 투자를 하다 भनेको लगानी गर्नु है, 투자를 하다 भनेको लगानी गर्नु, 투자를 하다 लगानी गर्नु, 투자를 하고 있습니다 भनेको लगानी गरिरहेको छ भन्छ। फेरि एकचोटि हेर्नु होला, कोरियाको कार उद्योग चाहिँ 최근 भनेको हालसालै, 전기차 भनेको इलेक्ट्रोनिक गाडी वा 수소차 भनेको हाइड्रोजन गाडी, हाइड्रोजन गाडी क्या, हाइड्रोजन गाडी वा खाथुन भनेको जस्ता, हाइड्रोजन गाडी जस्ता। यो के हो त? 친환경 भनेको वातावरण मैत्री अथवा पर्यावरण मैत्री अथवा वातावरण मैत्री, 자동차 भनेको कार, 분야의 भनेको क्षेत्रको, कार क्षेत्रको, 기술 भनेको प्रविधि, 개발에 भनेको विकास, कार क्षेत्रको प्रविधि विकासमा 많은 धेरै 투자를 하고 있습니다 लगानी गरिरहेछ भन्छ, धेरै लगानी गरिरहेछ। अनि 친환경 भनेको वातावरण मैत्री भन्नु पर्यो, 친환경 वातावरण मैत्री, 자동차 भनेको कार, 분야의 भनेको क्षेत्रको, वातावरण मैत्री कार क्षेत्रको 기술 भनेको सुविधा, वातावरण मैत्री कार क्षेत्रको सुविधा। 혁신 भनेको नयाँ, नयाँ क्या, नयाँ नवीनतम अथवा नयाँ भन्ने हुन्छ, 혁신 भनेको नयाँ, 바탕으로 भनेको पृष्ठभूमिको रूपमा, नयाँ पृष्ठभूमिको रूपमा 현대 자동차 भनेको 현대 भनेको हुन्डाई, हुन्डाई गाडी अथवा हुन्डाईको कार वा किया 자동차 भन्छ, किया भनेको किया कम्पनी क्या, किया भन्ने कम्पनी हुन्छ, किया कार, कियाको कार 2024 सालको यो इलफुन्गी भनेको छ, यो फुन्गी भनेको छ, यो इलफुन्गी होइन, यो पहिलो त्रैमासिक भन्ने हुन्छ। इलफुन्गी भनेको यो फुन्गी भनेको त्रैमासिक भन्ने जस्तो हुन्छ क्या, 3-3 महिनामा आउने हो। इल फुन्गी भनेको पहिलो त्रैमासिक, जस्तो जनवरी फेब्रुअरी मार्च भयो क्या। त्यही ठाउँमा यी फुन्गी भनेर आयो भने हाम्रो के त जनवरी फेब्रुअरी मार्च भयो होइन, 3-3 महिनामा भयो क्या। पहिलो त्रैमासिक भनेको 3 महिनामा। त्यसो गरेर यी फुन्गी भन्यो भने अप्रिल मे जुन भयो क्या, अप्रिल मे जुन त्यसरी जाने भयो होइन। अप्रिल मे जुन, जनवरी फेब्रुअरी मार्च अप्रिल मे जुन यसरी जाने भयो क्या। भनेको यो पहिलो त्रैमासिक भन्नु पर्यो। इल फुन्गी रुल भनेको पहिलो त्रैमासिक अथवा जनवरी फेब्रुअरी मार्च भनेको तीनवटा महिना, तीनवटा महिना। खिजुनुरो मापदण्डको रूपमा छन्गिछा भनेको यो इलेक्ट्रोनिक गाडी, फान्मे भनेको बिक्री, इलेक्ट्रोनिक गाडी बिक्री, सिल्जक भनेको नतिजा, नतिजामा बिक्री नतिजा अथवा उपलब्धि भन्ने हुन्छ है। सिल्जक भनेको नतिजा, नतिजामा चाहिँ सेगे विश्वमा यो चारौँ स्थान, यो उही भनेको स्थान होइन त, चारौँ स्थानमा ओरिगिदो हेसुम्दा भनेको उकालो लाग्यो भन्छ, चारौँ स्थानमा उकालो लाग्यो अथवा आयो भन्छ, चारौँ स्थानमा आयो भन्छ। भनेको यहाँबाट फेरि माथिबाट कहाँ थियो है, कहाँबाट भनेको थियो हामीले, यो यहाँबाट है छिनवानगेङबाट वातावरण मैत्री कार क्षेत्रको प्रविधिको एक्सिन भनेको नवीनतम अथवा नयाँ पृष्ठभूमिद्वारा हुन्डाई कार र खिया भन्ने यो किया छादङछा किया कार चाहिँ 2023 2024 को इल फुन्गिरुल 2024 को पहिलो त्रैमासिक मापदण्डको रूपमा, खिजुनुरो मापदण्डको रूपमा छन्गिछा भनेको इलेक्ट्रोनिक गाडी, फान्मे भनेको बिक्री, इलेक्ट्रोनिक गाडीको बिक्री, सिल्जक यसो भनेको सिल्जक भनेको नतिजा, बिक्री नतिजा अथवा बिक्री उपलब्धि भन्छ क्या, बेच्ने क्या। इलेक्ट्रोनिक गाडीको बिक्री नतिजामा चाहिँ सेगे भनेको विश्व, नतिजामा विश्वमा चारौँ स्थानमा ओरिगिदो हेसुम्दा भनेको उकालो लाग्यो अथवा आयो भन्छ क्या, चारौँ स्थानमा चाहिँ आयो अथवा उकालो लाग्यो भन्छ। तोवान भनेको साथै, मिरे छादोङछा भनेको मिरे भनेको फ्युचर भविष्य क्या, भविष्यको छादोङछा भनेको भविष्यको कार, खिसुरे भन्छ कार, जुन खिसुल भनेको सिपको अथवा प्रविधिको भन्नु पर्यो, कार प्रविधि अथवा कार सिपको भनेको भयो। हेक्सिम भनेको मूल आधार, मूल आधार भएको, हेक्सिम इन भनेको मूल आधार अथवा मुख्य आधार भएको, छायुल छुयाङ भनेको स्वचालित, यो चाहिँ बिना मान्छ क्या, आफै अटोमेटिक जाने, स्वचालित खिसुरे भनेको प्रविधिको, स्वचालित प्रविधि, खिसुल भनेको प्रविधि, एन्गु भनेको अनुसन्धान, स्वचालित प्रविधि अनुसन्धान र खेबारेदो भनेको खेबाल भनेको विकास है। विकासमा पनि थुजारुल आकिदा भनेको छ, थुजा भनेको लगानी, आकिदा भनेको हिफाजत गर्नु अथवा बचाउनु क्या, लगानी गर्न पछि हटेन भनेको यसले चाहिँ के त लगानी गर्न अझै पनि के त ऊ पछि हटेको छैन, लगानी गर्न चाहिँ पछि हटेन भन्छ अथवा लगानीलाई बचत गर्न पछि हटेन भन्छ, बचत गरेन भन्छ क्या, लगानी बचत गरेन अथवा लगानी गर्न पछि हटेन भन्नु पर्यो। लगानी गर्न यो थुजा भनेको लगानी, आकिदा भनेको बचत गर्नु भन्ने हुन्छ क्या, हिफाजत गर्नु अथवा बचत गर्नु। अब बचत गर्नु जियान्था भनेको नेगेटिभ, अब लगानीमा बचत गरेन अथवा लगानी गर्न चाहिँ बचत गरेन क्या, उसले के त भएभरको लगानी गर्यो भनेको धेरै लगानी गर्यो अथवा लगानी गर्न पछि हटेन भन्नु पर्यो, लगानी गर्न पछि हटेन भन्नुहोस् है, लगानी गर्न पछि हटेन भन्नुहोस्। एकचोटि यो पाठलाई हेरौँ। कोरियाको कार उद्योग चाहिँ छोइगुन भनेको हालसालै, छन्गिछा भनेको इलेक्ट्रोनिक गाडी वा सुसोछा भनेको हाइड्रोजन गाडी वा खातुन जस्ता प्राकृतिक अथवा के त यो पर्यावरणीय वातावरण अथवा वातावरण मैत्री, छादोङछा भनेको कार, वातावरण मैत्री कार फुन्या भनेको क्षेत्रको, फुन्या भनेको क्षेत्र है, वातावरण मैत्री कार क्षेत्रको खिसुल खेबारे भन्छ। प्रविधि विकासमा मानुन भनेको धेरै, थुजारुल आगो सुविधा भन्छ लगानी गरिरहेछ अरे। अनि छिनवानगेङ भनेको वातावरण मैत्री, छादोङछा भनेको कार, वातावरण मैत्री कार फुन्या क्षेत्रको खिसुल भनेको प्रविधि, हेक्सिन भनेको नयाँ प्रविधि, नयाँ पृष्ठभूमिद्वारा, फाथाङ्गुरु भनेको पृष्ठभूमिद्वारा, हेन्दे छादोङछा भनेको हुन्डाई गाडी, अनि खिया छादोङछा भनेको किया गाडी। 2024 सालको इल फुन्गी भनेको पहिलो त्रैमासिक, पहिलो त्रैमासिक भन्नु पर्यो। इल फुन्गी भनेको पहिलो त्रैमासिकको खिजुनुरो मापदण्डमा चाहिँ मापदण्ड अनुसार अथवा मापदण्ड अनुसार भनेको अथवा मापदण्डमा छन्गिछा फान्मे भनेको विद्युतीय गाडीको बिक्री नतिजा, विद्युतीय गाडीको बिक्री नतिजामा चाहिँ विश्वमा चारौं स्थानमा उकालो लागेको छ अथवा के त चारौं स्थानमा वृद्धि भएको छ भन्छ अथवा उकालो लागेको छ। साथै तुवान भनेको साथै मिरे छादङछा भनेको भविष्यको कार अथवा फ्युचर क्या, फ्युचर भयो मिरे छादङछा भन्छ, भविष्यको कार अथवा भविष्यको अटो मोबाइल भन्ने हुन्छ। भविष्यको कार चाहिँ भविष्यको जुन छादङछा कार प्रविधि भविष्यमा चाहिँ अथवा भविष्यमा कार प्रविधिको मुख्य आधार भएको, भविष्यमा कार प्रविधिको भन्नु पर्यो है। तुवान साथै मिरे छादङछा भविष्यमा कार प्रविधि अथवा कार सिपको चाहिँ अथवा कार प्रविधिको चाहिँ मुख्य आधार भएको छायुल छुयाङ भनेको स्वतन्त्रता क्या, मानव रहित अथवा स्वतन्त्र क्या, बिना मान्छेको मानव रहित अथवा स्वतन्त्र प्रविधिको, किसुरे भनेको प्रविधिको, एन्गु भनेको अनुसन्धान, स्वतन्त्र प्रविधिको अनुसन्धान र खेबाल एदो भनेको विकासमा पनि थुजारुल आक्किजी आनको सुमिदा। थुजारुल आक्किदा भनेको लगानी बचत गर्नु, थुजारुल आक्किजी आन सुमिदा भनेको लगानीमा बचत गरेन अथवा लगानी गर्न पछि हटेन भन्ने हुन्छ है। लगानी गर्न थुजारुल आक्किजी आनको सुमिदा भनेको लगानी गर्न पछि हटेन भनेर भन्नु पर्यो। ल ठिक छ, च्याप्टर 38 को छङ्बो पनि तयार भइसकेको छ। के कस्तो लाग्यो हेरेर यहाँहरूले सल्लाह सुझाव दिनुहुन्छ होला भन्ने आशा व्यक्त गर्दै म आजलाई चाहिँ विजय कार्की बिदा हुन्छु। हस्त नमस्ते, शुभरात्रि।